बेबी, बेबी, यहाँ हेर न, यहाँ हेर न एकचोटि। तिम्रो स्कुलमा को को आइसक्यो अरे? केटाकेटीहरू आइसके? तिमी चाहिँ केटाकेटी हो कि होइन? के हो तिमी? आसिया। के थरी? बेबी, तिमी के थरी हो?
पानी थरी।
काफले भने न।
पानी र काफले।
पानी र काफले। आराध्या, आराध्या, आज बेबी र दिदी बहिनीले उस्तै उस्तै लुगा लगाएको छ आज। बल्ने खालको फुपूले ल्याइदिनु भएको है अस्ति। दुईजना सँगै बसेर बालेर देखाऊ है मलाई। यता फर्क, यता फर्क, बलो, हेरौँ हेरौँ, यहाँ हेर न, फेरि बाल। अरे बल्दैन त, ब्याट्री सक्यो होला। बोलो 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 बोलो। खै दिदीको पनि हेरौँ।
एकछिन दिदी गरी आउनुहुन्छ क्या नि बुवाको
अलिक यता उभ, दुईजना यता उभ, यतापट्टि उभ। हो ल लगाउ छिटो। अनि दिदीको पनि हेर्नुपर्छ है त। दिदी चाहिँ चुचु गरेर नाना लाउँदै हुनुहुन्छ। बेबीको बल्यो नाना। ल त्यसोमा त सेलाइहाल्छ नि, सेलाइहाल्छ नि।
अब हामी स्कुल जान ठिक भएको।
लु भन, अब हामी स्कुल जान ठिक भएको भन।
म दिदीको फोटो खिचिदिन्छु।
लु यसरी नै खिचिदेऊ न त, यसरी नै। ल बख, लु लु, अब हामी स्कुल जान ठिक परेको भन।
अब हामी
बख न त, दुईजनाको के पहिला यहाँ उभ।
अब हामी भन्यौँ भने।
अँ, अब हामी भन्यो नि सक्यो। बेबी लु भन, लु दिदीसँग उभिएर भन, अब हामी स्कुल जान ठिक परेको भन।
अब हामी स्कुल जान ठिक परेको होइन।
अनि किन ब्याग बोकेको त?
यतिकै।
अब बेबी जुत्ता लाउँछिन्, दिदी पनि जुत्ता लाउँछिन्। ए तिमी पनि सक्स लाउ आराध्या। लगाऊ, बेबीले त लागेछैन। तिमी चाहिँ किन लाउनु? तिम्रो क्लासमा चिसो हुँदैन? लगाऊ, सबैले लाउँछन्, लगाऊ ल। अनि धेरै चिसो छ आज। केही भनेको नटेर्ने हो आराध्या चाहिँ। बेबी गइसकिन्। Bye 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 bye. ए जुत्ता देखाउन गएको? लु देखाऊ, लु देखाऊ। हाम्रो जुत्ता उता राखेको छ भन। भन न, हाम्रो जुत्ता यहाँ राखेको छ भन न। हो त्यो बसेर, त्यहीँ बसेर। हजुर अँ पुऱ्याइदिनु न। बस्दै गर्छ नि। आराध्याको यो पेन पनि छोटो भइसकेछ हौ। कति अल्गेको हौ तिमी चाहिँ। सबै नाना छोटो भएर केही छैन। पोहोर ठिक्क भएको थियो, अहिले त ऊ छैन, टिक्रिके भएछ। पोहोर ठिक्क होइन, पोहोर ठुलो भएर, धेरै ठुलो भएर घटाएको। अनि घरको हालत यस्तो छ यहाँ, यी बिहानभरि के छरेको छ, के छरेको छ, यहाँ बुकहरू छरेको छ, घर बनाउने यता यता हिजो मेरो जाडोको लुगा झिकेर थुपारेको छ। ठिभद्र छ। अब आराध्या र बेबी स्कुल गएपछि सनाक सुनुक पार्छु सबै। यस्तो छ। लु लगाउ त्यो जुत्ता लगाउ त लगाएर। भोलिदेखि चाहिँ सक्स लाउने, टोपी लाएर जाने। तले गएर खोल्नु नि चप्पल, किन यहाँ खोलेको? चिसो भयो अब। लु लु जुत्ता आएर छिटो जुत्ता लाउन देऊ दिदीलाई। अनि जाडो भयो नि तपाईँलाई चाहिँ? तपाईँ के हो? खोइदिनु। झिकिदिनु है। लडिन्छ त्यहाँ, चकचक गर्नु हुँदैन। बेबी पनि लगाउ जुत्ता। खै म लगाइदिन्छु।
काकीले नि हान्न खोजेको थियो अघि नै एउटा।
कसरी हान्न खोज्यो?
एउटा काकीले हौ।
सिङ थियो?
एउटा काकीले।
साथीको सिङ थियो अनि हान्न खोज्यो?
थिएन।
कसरी हान्न खोज्यो?
हातले।
हातले हान्न खोज्यो? अनि मेमलाई भनिदिनु नि।
भनेको अनि एउटा मेमले पिट्नु भयो।
ए मेम मलाई यो साथीले पिट्न खोज्नु भयो भन्नु, अनि मेमले कुटिदिनु।
अर्को साथीहरूलाई चाहिँ।
ए।
दुईटा साथीहरूलाई चाहिँ, दुईटा साथीहरूले मलाई आऊ भनेको साथी।
ए एउटा साथीले चाहिँ तिमीलाई जाने बित्तिकै आऊ भन्नुहुन्छ नि एउटा साथीले, अनि खेलाउनेहरू पनि ल्याइदिनुहुन्छ नि। किन दिनु? यहीँ होस् न, यही लडेकै छैन, सिधा छ।
अनि यसको त्यो चुस्ने
केही भएको छैन। पछि बेबीलाई जुत्ता लाइदिन्छु।
अनि गाजर अनि गाजर बिर्सेर लाउन
गाजर बिर्सेर माथि लान बिर्सेर यहाँ राखेर गएको नि अस्ति नै।
त्यहाँखेरि नि।
अर्को खुट्टा ल्याऊ।
यहाँनिर राखेर गएको नि।
हो त।
तपाईँलाई मान्छे सोध्छ।
आज स्कुलमा के दिनुहुन्छ होला खान?
खिरको।
खिर त यस्तो सिधा उभो त, कस्तो राम्रो देख्यो।
खिरको चना।
खिरको चना, खिरको चना हुन्छ। Bye bye. आराध्याको पापा आउन्जेलमा म यो सब थानको मुनको पारिहाल्छु। अनि माम पनि खाएको छैन हामीले, सेलाएर चिसो हुन्छ, छिट्टै पकाउनु पर्छ केटाकेटीको लागि। अनि हामीहरू अहिले खाइहाल्न भ्याइँदैन, स्कुल पठाएर मात्रै सेलाएर चिसो न चिसो हुन्छ। 9:30 भएछ, एकछिन छिटै गयो भने बस्दै गर्छन् स्कुलमा। Bye bye. Bike पनि चिसो भएको होला शीतले।
एकछिन टोपी दिउ न त, स्कुल पुर्याउँदा म खोलेर ल्याइदिन्छु। लाएर लगिदिन्छु।
फालिदिउँ? समाउनुहुन्छ? दुईजना लगाइदिनु।
एउटा मात्र भयो भने त।
आराध्यालाई पनि चिसै हुन्छ नि, आराध्यालाई पनि चिसै हुन्छ नि।
चाहिँदैन, अगाडि मात्र चाहिन्छ। एकछिन एकछिन टोपी लाउँछ।
अगाडिबाट यस्तो पछाडितिर लगाइदिनु।
उल्टो लगाइदिनु भयो नि, कान चाहिँ छोपिदिनु।
स्कुल गएपछि म खोलिदिन्छु ल। ल।
आराध्या पनि लगाएको भए हुन्थ्यो।
बिग्रिँदैन त्यो।
मेमले कोरिदिइहाल्नुहुन्छ नि कपाल बिग्रियो भने, कपाल बिग्रियो भने मेमले कोरिदिइहाल्नुहुन्छ नि आराध्या बेबीलाई त, आराध्यालाई त होइन बेबीलाई चाहिँ। आराध्या र बेबीलाई स्कुल पुर्याएर आएर आराध्याको पापा नि मामसाम खाइवरी अब चाहिँ आफ्नो काममा निस्किनु भयो। हिजो त बिरामी भएर जानै सक्नुभएको थिएन, घरै बस्नुभएको थियो। आज चाहिँ जान्छु भनेर आफ्नो ड्युटीतिर लाग्नुभयो। साथीहरू, मैले चाहिँ यो दराजको लुगा झिकेर सबै यसरी खाटमा थुपारिरहेको छु। अनि कति धेरै चाहिँ अटेको हुँदो रहेछ यो दराजभित्रै, थोरै छैन। अब यो दराजलाई चाहिँ म त्यहाँबाट यता सार्न खोज्दैछु, यो भित्तामा यतापट्टि राख्न खोज्दैछु, यो दैलाको यतापट्टि, किनभने यो दराज चाहिँ यहाँ हुँदाखेरि चाहिँ यो घररा नै उग्रेन क्या, यो एउटा घररा नै उग्रेन। अनि यो उग्रियो भने पनि यो भित्र कति लुगाहरू राख्न काम दिन्छ नि त यो घररामा भनेर चाहिँ अनि यो दराजलाई म अलिकति यता सार्नु पऱ्यो भनेर एक्लै आँट गरेर सार्दैछु। आराध्याको पापा नि अब गइसक्नुभयो त आफ्नो काममा, बेबीहरू पनि स्कुल गइरहेछन्। यसलाई चाहिँ म अब सारिसकेर देखाउँछु है त साथीहरू। अनि यो लुगाहरू पट्याएर सब राख्न छ अनि बढार्न छ। यहाँ चाहिँ मैले यस्तो बनाएर छु अहिले। अब यो म सब सनाक सुनुक पार्छु, पहिला दराज सार्छु। दराज सबै लुगा झिक्दा त हलुकै भयो, दराज पनि सार्न सक्दिनँ होला जस्तो लागिरहेको थियो सुरुमा त, तर हलुकै रहेछ दराज त लुगाहरू झिकेपछि। यसलाई चाहिँ अब म सार्छु पहिला। मैले चाहिँ दराज सारिसकेँ साथीहरू, यहाँनिर सारेँ। यो कुनामा चाहिँ एउटा आल्ना अट्ने ठाउँ भयो यहाँनिर। अब यहाँनिर यो टेबललाई चाहिँ यहाँनिर राख्नु पऱ्यो। अनि यता चाहिँ खाली भयो यो भित्ता, अघि यहाँनिर त्यो दराज। अब यहाँ खाली भएपछि यो घररा पनि उघार्न मिल्यो नि त। अब यो घरमा पनि के के सामानहरू राख्नु भयो, लुगासुगा राख्नु भयो केटाकेटीहरूको। यहाँ चाहिँ म बढार्छु पहिला चाहिँ, बढार कुढार गरिसकेर अनि मात्रै लुगा मिलाउँछु अब। ल यहाँ चाहिँ टिकटक बनिँदैछ साथीहरू, टिकटक बनिँदैछ। अनि यता आन्टीहरू चाहिँ हेरेर बस्नुभएको छ। हजुर अँ त्यही त साथीहरू, हामी चाहिँ सफारीमा चढेर बसेको छौँ। यता आन्टीहरू पनि हुनुहुन्छ। हामी सफारीमा चढेर चाहिँ कहीँ जान आँटेको होइन, यतिकै यहाँ बसेको, घरै यहाँ बसेको, यहाँ बस्ने कुर्सी नभएर है बाहिर सफारी छँदैछ। अनि कुर्सीको साटो त्यही भएर यहीँ बसेर गफ गफ गर्दैछौँ।
रमाइलो।
साथीहरू, मैले चाहिँ घरको सब काम सकेँ, सब लुगा पट्याउने, दराज मिलाउने, ओछ्यान मिलाउने, बढार कुढार पुछपाछ सब सकेँ। अनि एकछिन तल गएर आन्टीहरूसँग गफ गफ गरेर पनि आएँ। अनि अब चाहिँ 3 बज्न आँट्यो, म आराध्या बेबीलाई लिन जान्छु। आज आराध्याको बाबा पनि ड्युटी जानुभयो। अनि आज अलिक सन्चो भएको छ, पुरै त सन्चो हुनुभएको छैन, आज अलिक सन्चो भएको भयो, जान्छु भन्नुभयो। हिजो छुट्टी लिएर बस्नुभएको थियो, अनि जानुभयो आज चाहिँ। अब चाहिँ म आराध्या बेबीलाई लिन जान्छु। अनि मैले चाहिँ कस्तो बनाएँ भने साथीहरू गरेर हेर्नु है त एकचोटि ल। मैले चाहिँ यहाँनिर यो ब्याग भएठाउँमा दराज थियो, यो दराजलाई सारेर यतापट्टि बनाएँ, यतापट्टि बनाएँ। अब यो घररा उग्रिनलाई सजिलो भयो नि त्यो मुनिको घररा। अनि मैले दराजभित्र लुगा पनि सब पट्याएर राखिसकेँ, सब यसरी पट्याएँ। यो माथि चाहिँ आराध्या बेबीको लुगा छ, यहाँ मेरो लुगा, अनि आराध्याको पापाको पेन्टहरू भयो, भेस्टहरू, अनि यहाँ मुनि आराध्याको पापाको मेरा लुगाहरू छन्। यसरी मैले सब लुगाहरू पट्याइसकेँ। अनि यहाँनिर मेरो बेबीहरूको चाहिँ यहाँनिर छ चिम्टीहरू, यो हेर्नु पनि चिम्टी चिम्टी यताउता मेरो यहाँ चाहिँ बेबीहरूको चाहिँ। अनि मैले मेरो चिम्टीहरू चाहिँ यहाँ यसरी राखेको छु। यहाँनिर रड छ नि त, यहाँनिर यो रडमा यसरी अड्काएर अनि हराउँदैन क्या, यसरी राख्यो भने चाहिँ, नत्र कता कता पुगिहाल्छ बाहिर फेरि राख्यो भने। अब चाहिँ यसलाई म यो ढोकालाई चाहिँ म बन्द गरिदिन्छु। अनि साथीहरू, यो मेरो चाहिँ उहिले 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 6-7 वर्ष अगाडि किनेको मेरो सर्ट चाहिँ मलाई ठिकै हुँदैन थियो क्या, अनि ठिकै हुँदैन थियो, यत्तिकै राखेको थिएँ राखेको थिएँ। अनि कस्तो राम्रो राम्रो पनि लागेको थियो क्या। अनि यो सर्ट चाहिँ मैले जतन गरेर राखेको थिएँ। अनि मलाई अहिले आएर 7 वर्ष पछाडि अहिले आएर मलाई यो लुगा ठिक भयो क्या। म अनि अलिक अलिक दुब्लाएछु कि जस्तो, अनि दुब्लाएछु कि भन्ने चाहिँ मलाई यो सर्ट लाएर चाहिँ थाहा भयो, किनभने मैले यो सर्टको बटमै लाग्दैन थियो क्या। अस्ति नै चाहिँ किन्ने बित्तिकै ठिक्क हुन्थ्यो, अनि एक दुईचोटि लगाएँ, त्यस पछाडिदेखि ठिक हुन छोडेको थियो। अहिले फेरि मलाई ठिक्क भयो। अनि आज म यो सर्ट मुनि यो सुरुवाल लगाएर चाहिँ आराध्या बेबीलाई लिन जाँदैछु स्कुल। साथीहरू, अनि मेरो चाहिँ ओठ फुटेर यस्तो तरतरी भएको छ, तरतरी भएको छ। यो बिहानदेखि घिउ लाएर बसेको थिएँ। अनि अहिले स्कुल जाने बेलामा त कस्तो अनुहार फुस्रो धुस्रो देखियो क्या। अनि त्यही भएर लिपस्टिक लगाइदिनु पर्यो हल्का भनेर हल्का लिपस्टिक लगाएँ। अनि बत्ती पोलेको छ यहाँ ओठ फुटेर, आउने बित्तिकै लिपस्टिक पुछेर फेरि घिउ लगाइहाल्छु। अनि घर कति सफा छ, यी मैले बढाएर पुसेर टक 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 पारेको छु। अनि यसरी घर सफा देख्दा पनि कति आनन्द लाग्छ। त्यो सिँढीहरू पनि मैले सब पुसेको छु माथिदेखि तलसम्म। अब केटाकेटी आएपछि त फेरि छरेर खेलाउने छर्छन्, खानेकुरा छर्छन्, उस्तै पार्छन्। अब त्यस्तै हो सानो केटाकेटी भएको घर। अहिले चाहिँ सफा पारेको छु मैले, नानीहरू नभएको बेला चाहिँ यस्तो छ। अनि घर सफा भएको दिन चाहिँ कति आनन्द हुन्छ भने नि आनन्द हुन्छ। अनि अब चाहिँ म गएँ, बेबी आराध्या ढिलो नै भइसक्यो होला, फेरि किन ढिलो आउनुभएको, सबैजनाको मामुहरू अघि आउनुहुन्छ भन्दै आराध्याले कराउँछे। अब चाहिँ म छिटो छिटो गरेर लिन जान्छु। यस्तो धुलो बाटो छ घरबाट आउँदाखेरि, यो बाटो देखेर चाहिँ मलाई दिक्क लाग्छ। सबै खुट्टा हेर्न सक्नुहुन्छ, स्कुल पुग्दा त लाजै मर्नु, मान्छेले देख्दा पनि कहिले नधोए जस्तो। अब म चाहिँ यो तोरीबारीबाट सर्टकट बाटोबाट जान्छु, यताबाट घुमेर जानु पऱ्यो भने त धेरै लाग्छ। यहाँबाट सर्टकट निस्केर जान्छु, छिट्टै पुगिन्छ यहाँदेखि चाहिँ। आज त दिनभरि एक थोपो पनि घाम लागेन साथीहरू, जाडो जाडै छ। धन्न बाक्लो बाक्लो लुगा लगाएर पठाइदिएको थिएँ। आराध्यालाई चाहिँ टोपी लाउन मानिनँ, उसलाई चाहिँ चिसो भयो होला, बेबीले त टोपी लाएरै गएकी थिए। यसरी यो तोरीबारीबाट निस्केपछि एकजनाको घरको गल्ली, घरको छेउबाट जानुपर्छ। यसरी मार्छन् होला हौ घरबाट हिँड्यो भने पनि यसरी जानुपर्छ यहाँदेखि। अनि यहाँ अगाडि चाहिँ एउटा भत्केको घर छ, यही भत्केको घरको छेउबाट चाहिँ यसरी निस्किन्छ। यहाँ चाहिँ सानो बाटो छ है, यहाँबाट चाहिँ आराध्याको स्कुल निस्किन्छ। अस्ति अस्ति यो बाटो थाहा नपाउँदा चाहिँ उताबाट घुमेर आउँथेँ, थोरै बेर लाग्दैन थियो घुमेर यता आइपुग्नलाई। अनि अहिले त सर्टकट बाटो पत्ता लगाएको छु। यो भत्केको घर, यो घर चाहिँ भत्काउँदै रहेछन्। यहाँबाट ठ्याक्क आराध्याको स्कुल जाने बाटो निस्किन्छ। छुट्टी पनि भइसकेछ। ऊ त्यो निलो गाडीको अगाडि चाहिँ आराध्याको स्कुल छ। यहाँनिर चाहिँ यतैतिर नजिकै कोठाको भेटेर यतैतिर लिन पाए पनि अलिक सजिलो हुन्थ्यो बरु स्कुल ल्याउन। यहाँनिर मन्दिर अघि छुट्टी भइसकेछ, ढिलो आयो कि क्या हो म त लिनलाई। साथीहरू, बेबीले चाहिँ कति दिन भएको थियो कि स्कुलमा सुसु नगरेको। अनि म चाहिँ अस्तिदेखि यो एउटा जामा र कटु हालिदिरहेको थिएँ झोलामा उसको ब्यागमा। अनि धेरै दिन भएको थियो स्कुलमा सु नगरेको, अनि म त गर्दिनँ होला अब सु, कति दिन भइसक्यो नगरेको भनेर आज त चिसो चिसो थियो, सुरुवालहरू लेगिजहरू पनि हालिदिएको थिइनँ। भरे त स्कुलमा सु गरेर त बिहानको लुगा त सब भिजाएर मेमले यो डाँडा फेरिदिनु भएछ। अनि आज जाडोको दिन चाहिँ खुट्टा त नाङ्गै भएछ बेबीको। जामा पनि अलिक लामो छ होला जस्तो लागेको थियो, ट्राई गरेकै थिइनँ, नापेकै थिइनँ पोहोरको। जामा पनि छोटो न छोटो भेष जस्तै भएको रहेछ। अनि आज बेबी चाहिँ यस्तै टिक्रिके बुच्चे मान्छे भएर बसिरहेको रहेछ स्कुलमा। बेबी, म त बेबीलाई देखेर हाँस्दै उठो हौ।
अब हजुर छोड्नु।
ल
हजुर छोड्नु।
लु लु छोडे लु जाउँ होइन। अनि 12 बजीतिर, 12 12:30 बजीतिर सुताउनुहुन्छ होला स्कुलमा पनि, एकचोटि लडिन्छ बिस्तारो। अनि 1-2 बजीतिर कतिखेर उठ्यो होला, उठ्न त धेरै बेर त भएको छैन होला कपडा फेरिदिएको त। तर मान्छेले देख्दा त मलाई त स्कुलबाट लिएर आउनु पनि लाजै लाग्यो, जाडोको दिन कस्तो लुगा लगाइदिएर ल्याएको भन्ठाने होला नि, बिहान त लामै लुगा लगाइदिएको थियो। सु गरेर यस्तो बनाइ चाहिँ बिजोग भएछ। ला हेर त, त्यति राम्रो जुत्ता कुदेर यो बाटामा त। होइन होइन, सबै राम राम राम। ए जुत्ताको हालत यस्तो छ है। यो बाटो त एलर्जी छ मलाई त, एलर्जी यो बाटो देखेर। अब लड्नलाई कुदेको हेर न। ल जाऊ जाऊ जाऊ, गेट खोल जाऊ। ल जाऊ न, त्यहाँ पिट्छु म। जाऊ तिमी, लु जाऊ। ल यहाँ बसौँ लु। ल जाऊ। उपर नजाने, अब आँचीले खेदाउँछ क्या हामीलाई। जाउँ न पहिला गेट खोल। ऊ भित्र त आमाहरू बसिरहनु भएको छ कुर्सीमा। जाऊ त, यतापट्टि उभिन्छौँ लु। लु यहाँ उभिन्छौँ। आज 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 एक खुट्टा खानै पऱ्यो। अब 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 खुट्टा खाइ यसले। अब म यहाँ पुलिस बोलाइदिन्छु है त एउटा। छिटो आँसी आउँछ अहिले। म अघि अघि केटाकेटी लाने मान्छे बोरा बोकेर आएको थियो। ऊ पानी खाऊ, पानी दिदीले यस्तै। पखाना दिदी खाइसक्नु पहिला। मेरी खै चप्पल लगाएको? म त पड्काउनु जस्तो लाग्छ हौ चप्पल नलाएको देख्दा त। छोडिदेऊ बाटोको त कुच्चोको अघि मुनि थियो। ए चप्पल लाउ बेबी पहिला। यस्तो चिसो छैन भुइँ। यो चाहिँ केटाकेटीको खाजा। स्कुलमा एकचोटि माम खायो अरे, एकचोटि रोटी र रोटी अनि के पो खायो भन्थ्यो, सससँग रोटी खायौँ भन्थे। अब भर्खरै खाएको होला उहाँ पनि, स्कुलमा पनि 2-2:30 बजी त खायो होला नि। अब अलिकति चिउरा भुटिदिएछु म चाहिँ अहिले घर आएर खाजा। केही नदिन पनि के दिउँ दिउँ जस्तो हुन्छ नि त खाजा। केटाकेटीलाई स्कुलबाट आएर भोकै हालेको त हुँदैन र पनि। अनि भात पकाइहाल्ने बेला पनि भोक हुँदैन 3 बजी 3:30 बजी। अनि अलिकति चिउरा भुटिदिएँ, अब यही चिउरा खान्छन् एकछिन, होमवर्क सोमवर्क गर्छन् ओर्छन् त्यतिन्जेलमा त अनि माम पनि पकाउने बेला हुन्छ। एक दिन रोटी पकाइदियो भने भोलि पनि रोटी खाने भन्छन्, एक दिन चिउरा भुटिदियो भने भोलि पनि चिउरै खाने भन्छन्। मेरो बेबीहरू त त्यस्ता पो छन् त है। यहाँ ल्याउ रिमोट। बिस्तारो खानु, तातो खानु।
गर्दा चाहिँ आउँछ, बसेर खाऊ। भन एकछिन सेलाउँछ नि खानु।
आयो।
अहिले मिठो छ? मिठो छैन? तातो होला नि।
ए
बेबी मिठो छ?
मैले मुख पऱ्यो कि।
साथीहरू मेरो मुख पोलो भन न। साथीहरू मेरो मुख पोलो चिउरा खाएर भन न।
नाइ नाइ साथी भन्दिनँ।
नाइ नाइ साथी भन्दिनँ अरे बेबीले भनेको।
जिग्री त खानु।